करण र अकरणलाई ध्रुवीयता भन्छन्, हैन। यो करण र अकरणलाई ध्रुवीयता भन्छन्, ध्रुवीयता भन्छन्। यो ध्रुवीयता भनेको करण र अकरण हो है। यसलाई ध्रुवीयता पनि भन्छन्, हैन। यो पोजिटिभ र नेगेटिभ अथवा करण र अकरण हो भन्ने वालालाई करण र होइन भन्ने वाला वाक्यलाई अकरण भनिन्छ। खास गरी करणलाई अकरण वा अकरणलाई करणमा परिवर्तन गर्दा, हैन, यहाँ चाहिँ ध्रुवीयताका आधारमा यहाँ यसरी बुझ्नु पर्यो कि ध्रुवीयताका आधारमा वाक्य परिवर्तन गर्दा, ध्रुवीयताका आधारमा वाक्य परिवर्तन गर्दा क्रिया अकरण बनाउने हो है। क्रिया अकरण बनाउने हो मूलतः है। क्रिया अकरण अथवा क्रिया परिवर्तन गर्ने हो है। क्रिया परिवर्तन गर्नुपर्छ, मूलतः क्रिया परिवर्तन गर्नुपर्छ है। यो मूलतः क्रिया परिवर्तन गर्ने हो। कर्ता परिवर्तन, कर्म परिवर्तन गरेर हुँदैन है। अहिले फिडब्याक होइन है, अहिले फिडब्याक होइन। फिडब्याक भोलि बिहान 5 बजे हुन्छ है। भोलि बिहान 5 बजे फिडब्याक हुन्छ, अहिले फिडब्याक होइन है। अहिले हामीले हिजो पढ्ने भनेको कुरा पढ्छौँ। हिजो हामीले यो करण अकरण र समास पढ्ने भनेको थियो कि हो, त्यो पढ्छौँ ल है। कुरो बुझ्नुभयो? त्यो गर्छौँ ल। हिजो हामीले के भनेको थियो उता स्क्रिन सेयरमा पढ्दाखेरि बिर्सिनुभयो? हामीले करण र अकरण पढ्ने अनि त्यहाँपछि समास पनि पढ्ने है भनेको थियो नि त, होइन? हो, त्यो पढ्छौँ आज। अनि फेरि भोलि हामी स्क्रिन सेयरतिरै गइहाल्छौँ। अनि त्यो स्क्रिन सेयर गरेर म तपाईँहरूलाई फिडब्याकको कुरा गरौँला है। अहिले फिडब्याक होइन ल। ल, यसरी कुरा बुझ्नु होला मित्रहरू। अब यहाँनिर ध्रुवीयताका आधारमा वाक्य परिवर्तन गर्दा केमा परिवर्तन गरिन्छ भन्दा क्रिया परिवर्तन गरिन्छ। जस्तो भन्न खोजेको के हो त भन्दाखेरि राम खाना खान्छ भन्यो भने अब यहाँ के परिवर्तन गरिन्छ त? राम परिवर्तन गरिन्छ कि होइन, कर्ता परिवर्तन गरिन्छ कि, या चाहिँ तपाईँलाई कर्म परिवर्तन गरिन्छ कि होइन, या चाहिँ कर्ता कर्म अनि यो क्रिया। भनेपछि ध्रुवीयताका आधारमा वाक्य परिवर्तन गर्दा के परिवर्तन गरिन्छ भनेर सोध्ला नि क्वेसन फेरि, होइन? क्वेसन त त्यस्तो सोध्न सक्ने भयो। भनेपछि वाक्यमा भएका कर्ता कर्म र क्रिया मध्ये बुझ्नुहोस् त पहिलो कुरा, वाक्यमा भएका कर्ता कर्म र क्रिया मध्ये, बुझ्नुभयो? वाक्यमा भएका कर्ता कर्म र क्रिया मध्ये होइन के परिवर्तन गरिन्छ भन्दा क्रिया परिवर्तन गरिन्छ। अब यहाँ क्रिया भनेको कुन हो त भन्दा खान्छ। भनेपछि के हुने भयो त भन्दाखेरि राम खाना खान्छको खाँदैन गरेपछि त सिधो यसको कुरा त होइन। भनेपछि के को परिवर्तन गरिँदो रहेछ त भन्दा क्रियाको परिवर्तन गरिँदो रहेछ मूलत है। तर कोही कोही बेलामा परतिर परतिर आसपासको कुरा पनि परिवर्तन गर्नुपर्ने स्थिति आउँछ है। तर मुख्य गरेर क्रिया परिवर्तन गरिन्छ। अब करणलाई अकरणमा बदल्दा क्या केही शर्तहरू छन्, त्यसको ठिक विपरीत गरियो भने अकरणबाट करण बन्छ। त्यसैले यहाँनिर के बुझौँ भने करणबाट, होइन, करणबाट अकरण बनाउँदा है, करणबाट अकरण बनाउँदा, करण वाक्यलाई अकरणमा परिवर्तन गर्दा, करण बनाउँदा केही अवस्थाहरू ख्याल गर्नुपर्छ। के अवस्था ख्याल गर्नु पर्यो भन्दा एउटा अवस्था क्रियामा एउटा न थप्ने अवस्था हुन्छ, एउटा क्रियामा न थप्ने अवस्था हुन्छ। कुरा पहिलो है यो। करणबाट अकरण बनाउँदा क्रियामा न थप्यो सिद्धिगयो, यस्तो खालका सोझा अकरणहरू हुन्छन्। जस्तै हरि पाठ पढ्छ, हरि पाठ पढ्छ भन्यो भने अब यसको अकरण बनाउँदा हरि पाठ पढ्छलाई के गर्नुहुन्छ? पढ्दैन गर्नुहुन्छ, सिद्धिहाल्यो है। के गर्यो भन्दा नथप्यो, पछाडि नथप्यो। त्यस्तै गरिकन अर्को छ तिमी घर जाऊ। अब तिमी घर जाऊ भन्यो भने यसको अकरण बनाउँदा के हुन्छ त भन्दाखेरि तिमी घर नजाऊ हुन्छ। तिमी घर जाऊ छ भने यसको अकरण बनाउँदा तिमी घर नजाऊ हुन्छ, नथपियो। न कता थप्यो? सुरुमा थप्यो। या न कता थप्यो? अन्त्यमा थप्यो। अब हेरौँ फेरि अर्को, उसले खाना खाएछ, उसले खाना खाएछ। हेर्नु है, अब उसले खाना खाएछ भनेपछि अकरण बनाउँदा उसले खाना खाएनछ भनेपछि त यहाँ खाएछको खाएनछ गराइयो, बुझ्नुभयो? यहाँ जाउको नजाऊ गराइयो, यहाँ पढ्छको पढ्दैन गराइयो। भनेपछि क्रिया मात्रै परिवर्तन गरियो। अब क्रियाको यहाँ बिचमा नथप्यो, यहाँ सुरुमा नथप्यो, यहाँ लास्टमा नथप्यो। त्यसकारण करणबाट अकरणमा लाँदाको पहिलो कुरा के हो भने जम्मा जम्मी क्रियामा नथप्ने मात्रै हो। यो पहिलो अवस्था। यस्तै अवस्थाका क्रियाहरू यिनीहरू आधारभूत कुरा हुन्, यिनीहरूबाटै अरू बन्दै जान्छन्। दोस्रो नम्बरमा छ तपाईँले ख्याल गर्नुपर्ने दोहोरो अकरणको कुरा छ है, दोहोरो अकरणको कुरा छ। अब दोहोरो अकरण गर्दा हेर्नुहोस् है, अब यहाँ है दोहोरो अकरण गर्दा, दोहोरो अकरण गर्दाखेरि के हुन्छ त भन्ने कुरा हेर्नु ल। दोहोरो अकरण, दुईतिर अकरण गर्नुपर्नेलाई दोहोरो अकरण भनिन्छ। जस्तै तपाईँले यहाँनिर बादल लागे पानी पर्छ भन्नुभयो भने बादल लागे पानी पर्छ भन्ने करणमा छ। अब अकरण बनाउनु पर्यो भने बादल, बादल, अब यहाँ पनि क्रिया छ नि त होइन, यहाँ पनि क्रिया छ, त्यसैले यहाँनिर गर्नु पर्यो बादल नलागे पानी पर्छलाई के गर्यो भन्दा बादल नलागे पानी पर्दैन बनाइयो, पर्छलाई के गर्यो पर्दैन गराइयो है। त्यस्तै गरिकन चाहिँ मह काट्नेले हात चाड्छ भन्यो, मह काट्नेले हात चाड्छ भन्यो भने अब यहाँ के हुन्छ त भन्दाखेरि मह नकाट्नेले यसरी जानु पर्यो हामी, मह नकाट्नेले हात के गर्छ भन्दा हात चाड्दैन। ए मह। अब यति उदाहरणबाट के बुझ्नुहोस् भने यहाँ दोहोरो अकरण कसरी भयो त भन्दा यहाँ पनि लागेलाई नलागे पर्छलाई पर्दैन, यहाँ पनि काट्नेलाई नकाट्नेले चाड्छलाई चाड्दैन भनेपछि यसरी दुईतिर अकरण गरियो। यसरी दुईतिर अकरण गरिने हुनाले यसलाई दोहोरो अकरण भनिन्छ। अब तपाईलाई जाँचमा यो खाले एक नम्बर खाले भन्दा बढी यो दुई नम्बर खाले क्वेसन आउने सम्भावना रहन्छ। अब यो भयो दोस्रो कुरा। अब तेस्रो कुरा है, अब तेस्रो कुरामा जाउँ है। तेस्रो कुरामा कहाँ जाउँ भने क्वेसन नम्बर तेस्रो नम्बरमा अब यो अर्को यो ध्रुव सत्य कुरा हुन्छ। ध्रुव सत्य, ध्रुव सत्य कुराको, ध्रुव सत्य कुराको अकरण हुँदैन। ध्रुव सत्य कुराको अकरण हुँदैन है, ध्रुव सत्य कुराको अकरण हुँदैन। अब चौथो नम्बरमा अलिकति फरक अवस्था अथवा छुट्टै गर्नुपर्ने अवस्था पनि छ एउटा है। जस्तो सम्भावनार्थक क्रियाहरूको क्रिया मात्रै परिवर्तन गरेर नपुग्ने अवस्था छ। पहिले त्यो कुरा गरौँ। जस्तो क्रिया मात्रै परिवर्तन गरेर नपुग्ने कुरा कस्तो त भन्दाखेरि जस्तो राम सधैँ गृह कार्य गर्छ, राम सधैँ गृह कार्य गर्छ भन्यो भने अब हामीले यहाँ गर्नुपर्छ राम कहिल्यै गृह कार्य गर्दैन। अब बुझ्नुहोस् है कुरा ल, राम सधैँ गृह कार्य गर्छ भनेपछि त एउटा त गर्छलाई गर्दैन त बनाइयो, तर गर्छलाई गर्दैन बनाउँदा मात्रै पूर्ण अकरण हुँदैन। बुझ्नु भएको छ कुरा? सुन्दै हुनुहुन्छ साथीहरू? अब यसो कमेन्ट समेन्ट पनि गर्न छोडिहाल्नुभयो, हराइहाल्नुभयो है। अब यहाँनिर के भन्यो भने राम सधैँ गृह कार्य गर्छ भन्यो भने राम कहिले गृह कार्य गर्दैन। यहाँ गर्छलाई गर्दैन मात्रै बनाइयो, गर्छलाई गर्दैन मात्रै बनाउँदा पूर्ण अकरण भएन है। अब यहाँ के पनि गर्नुपर्ने छ भन्दा यहाँको सधैँलाई पनि कहिले बनाउनु पर्यो हैन। जस्तो अर्को उदाहरण हेरौँ, आज निकै चिसो छ भन्यो भने अब अकरण बनाउँदा के गर्नुहुन्छ त भन्दा आज कति चिसो छैन। अब यहाँ पनि जोड्न पनि सकिन्छ, नभए कति लेखे पनि भइहाल्यो, कति चिसो छैन। अब तपाईहरुलाई यो क्वेसनमा मैले अर्को कुरा पनि के भनौँ भने यो चिसोलाई तातो बनाउने होइन क्या, करणलाई अकरण बनाउनु भनेको नेगेटिभलाई पोजिटिभ, पोजिटिभलाई नेगेटिभलाई पोजिटिभ बनाउँदा अथवा पोजिटिभलाई नेगेटिभ बनाउँदा यस्ता अरू कुराहरू चेन्ज गर्ने होइन। चिसोलाई तातो, उत्तरलाई दक्षिण, पूर्वलाई पश्चिम गर्ने होइन है, त्यस्तो होइन है ल, त्यसरी बुझ्नु है। अब यहाँ चिसो चिसो नै छ, छलाई चाहिँ छैन बनाउनु पर्यो, किन क्रिया परिवर्तन गर्ने हो नि त। भनेपछि यहाँ छलाई छैन गर्यो, यहाँको निकैलाई कति गर्यो, यहाँ कति पनि लेख्न पनि पाइयो होइन, कति मात्र लेखे पनि पाइयो। अब जुन एन्सर छ भने पनि त्यसलाई राइट गर्न सक्नुहुन्छ है, कति पनि अथवा कति। अब यसरी हामीले हेर्नु पर्यो कि यहाँ चाहिँ क्रियालाई यो चौथो नम्बरमा है, आगोले पोल्दैन भन्यो भने आगोले पोल्छ भन्नु पर्यो, आगोले पोल्छ भन्नु पर्यो है, आगोले पोल्दैन भन्यो भने आगोले पोल्छ भन्नु पर्यो ल। आगोले पोल्छ है। ध्रुव सत्य कुराको अरू तरिकाले अकरण हुँदैन भनेको ल है साथीहरू। आगोले पोल्छ भन्नु पर्यो। त्यहाँपछि अब यहाँ जाउँ अर्को कुरा है। यहाँ आज निकै चिसो छ भन्यो भने आज कति चिसो छैन भन्नु पर्यो। भनेपछि यहाँ छैनको छलाई छैन अनि यहाँ गर्छलाई गर्दैन भनेर हामीले यसरी परिवर्तन गर्दछौँ। यो कुरा स्मरण रहोस् है। अब यहाँनिर तपाईहरुले ध्रुव सत्य कुराको कुरा पनि उठाइहाल्नुभयो होइन। यदि ध्रुव सत्यको कुरा यदि परिवर्तन गर्ने क्वेसन आएछ भने है, अब यहाँनिर जस्तो ध्रुव सत्य कुराको कुरा यो तपाईहरुको दिमागलाई मैले चेन्ज गर्न निकै गाह्रो पर्छ। ध्रुव सत्य कुरा, जो ध्रुव सत्य कुरा छ होइन, ध्रुव सत्य कुरा छ, त्यस्तो ध्रुव सत्य कुरा छ भने यसको अकरण बनाउँदा घुमाउरो अकरण होइन, गर्नु परेछ भने सोझो अकरण गर्नुपर्छ। जस्तै यहाँनिर भन्दै हुनुहुन्छ साथीहरूले, एउटा सूर्य तातो छ, ध्रुव सत्य कुरा होइन। अर्को साथीहरूले के भन्नुभयो भन्दाखेरि पृथ्वी गोलो छ होइन, पृथ्वी गोलो छ। अर्को केही भन्नु भएन? अर्को आगोले पोल्छ होइन, यहाँ अर्को पनि भन्नुभयो होइन। यस्तो कुराहरू यिनीहरू नै हुन्, आगोले पोल्छ। अब वास्तवमा यिनीहरू ध्रुव सत्य कुरा हुन् होइन। त्यस्तै गरी सूर्य पूर्वबाट उदाउँछ भन्नुभयो। अर्कोजना साथीले के भन्नुभयो भने दुध सेतो छ भन्नुभयो। अरूले के भन्नुहुन्न? यति हो ल।
यति हो। यदि यसको अकरण गर्नु पर्यो भने अब हामी घुमाउरो किसिमको होइन, सूर्य तातो, अरू त केही गर्ने होइन, क्रिया चेन्ज गर भनेको हो यो। वास्तवमा क्वेसन सोधिहाल्यो भने मात्रै, तर अझ भित्रतिर जाने हो भने है, अब हेर्ने हो भने यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सूर्य तातो छैन गर्नु पर्यो। अब वास्तवमा हेर्ने हो भने त अकरण गराउनु हुँदै हुँदैन है, यो अर्थ हिसाबले यो सकिहाल्छ। तर पनि के छ भन्दाखेरि अब के छ भन्दाखेरि अब क्वेसन सोधिहाल्यो, गरिहाल्नु पर्ने छ भने चाहिँ यो एन्सर छान्नु होला। अब पृथ्वी गोलो अकरण बनाउनु पर्यो, यहाँ अरू कुरा त अब पृथ्वीलाई अकरण गराउने कुरै भएन, गोलोलाई अकरण कुरै गराउने कुरै भएन। अब छलाई के गर्नु पर्यो त? छैन गराउनु पर्यो। अनि त्यहाँपछि आगोले पोल्छ भन्यो भने आगोले पोल्दैन गराउनु पर्यो, आगोले पोल्दैन। त्यहाँपछि अर्को कुरा यहाँ छ, सूर्य पूर्वबाट उदाउँछ भन्यो भने सूर्य पूर्वबाट उदाउँदैन भन्नु पर्यो, सिधा अकरण गर्नु पर्यो। त्यहाँपछि दुध सेतो छ भन्यो भने दुध सेतो छैन भन्नु पर्यो, यति कुरा गर्नु पर्यो। अब त्यहाँपछि अरू कुराहरू हेर्दै जाऊ है। अब यता हेरौँ, अब कहीँ केही भेटिन्छ भन्दाखेरि सूर्य तातो नभएको होइन भेटिन्छ होइन त। अब यस्तो एन्सर गर्नु हुँदैन, बुझ्नुहोस् है। अब फेरि ल, न यो होइन भन्नु पर्यो। त्यस्तै गरी अर्को कुरा छ, पृथ्वी गोलो छ भन्यो भने होइन, पृथ्वी गोलो नभएको होइन भन्छ भने यस्तो एन्सर गल्ती भयो। आगोले, यहाँ भन्यो अर्को फेरि, आगोले नपोल्ने होइन, यस्तो पनि भनिदिएको हुनसक्छ, यो पनि भएन। त्यहाँपछि सूर्य पूर्वबाट उदाउँछ, सूर्य पूर्वबाट नउदाउने होइन भन्यो भने यो पनि काट्न पर्यो। अनि दुध, अर्को कुरा यहाँनिर भन्यो तपाईहरूका लागि, दुध सेतो नभएको होइन भन्यो भने होइन भन्यो भने यो पनि भएन। भनेपछि यी एन्सरहरू हुँदैनन्, कुरो बुझ्नुभयो? यी एन्सरहरू हुँदैनन्, यी मात्रै एन्सरहरू हुन्छन्। यदि दुईटै अप्सनमा रहेछ भने यताको राइट लाउने, यताको सही एन्सरमा छान्ने है। पहिले हामीले नहुने होइन पढेको थियौँ, अहिले चेन्ज भएको, यो चेन्ज भएको 10 वर्ष भयो होला। कहिले पढ्नु भएछ अशोकजीले, कहिले पढ्नु भएछ? यो चेन्ज भएको आसपास 10 वर्ष चान्सुन भइसक्यो। अब आजसम्म अपडेट गर्नु भएको रहेनछ, अब अपडेट गर्नुहोस् ल है। अझ के भनिएको छ डकुमेन्टहरूमा भने नि साथीहरू, ध्रुव सत्य कुराको क्वेसन बनाउन हुँदैन भनेर भनिएको छ, तर क्वेसनहरू ध्रुव सत्य कुराको अकरण बनाउने क्वेसनहरू सोधिरहन्छ है। ध्रुव सत्य कुराको अकरण बनाउने क्वेसनहरू सोधिरहन्छ। कुरा यसरी बुझ्नुहोस् मित्रहरूले है, कसरी कुरा बुझ्नुहोस् भने अब ध्रुव सत्य कुराको अकरण नै बनाउने क्वेसन सोध्नु हुँदैन भनिएको छ होइन, डकुमेन्टहरूमा भनिएको छ, तर चाल नपाउनेहरूले क्वेसन बनाएको बनाइ गर्छन्। कुरा यसरी बुझ्नु पर्यो होइन, जो अपडेट गरिएको छ त्यो अपडेट गरिएको कुराहरू चाहिँ हुनुपर्ने हो, तर त्यो डकुमेन्टै पढिसकेका छैनन् साथीहरू। यो क्वेसन बनाउने लाइनको साथीहरूले यो डकुमेन्ट पढिसकेकै छैनन् मलाई लाग्छ है। यो चेन्ज भएको कुरा समेत अपडेट गरेका छैनन्। विद्यार्थीले त के, यो क्वेसन बनाउने लाइनको मान्छेले पनि यो कुराहरूलाई विश्लेषण गरेकै छैन जस्तो लाग्छ। किन भन्दाखेरि जहाँ चर्चा गरिएको छ, जहाँ स्कुलमा हामी, कलेजमा हामी, जहाँसुकै एकाडेमिक क्षेत्रमा हामी चाहिँ यसरी अकरण गर्नु है भनेर सोधिदिन्छौँ, क्वेसन्सहरू पढाउँछौँ, सिकाउँछौँ, हामीले पढेको डकुमेन्टहरूमा त्यस्तै छ, त्यही अनुसार चल्छौँ। तर क्वेसन कोही कोही बेलामा यताबाट आइदिरहेको हुन्छ होइन, यो अकरण बनाउने क्वेसन त आउँदै आउँदैन भन्ने हो, कलेजतिर त आउँदैन, स्कुलतिर आउँदैन है, यो यता आउँछ। फेरि यता किन आउँछ भन्दा यता बाहरूले यो कुरालाई ख्यालै गर्दैनन् है। जहाँ नयाँ डकुमेन्टहरू छन्, जो चेन्ज भएका कुराहरू छन्, त्यस्तो कुराहरूलाई पालना नगरिदिनाले गर्दा यो खालको तपाईँहरूलाई कन्फ्युज भएको छ साथीहरू। अब के गर्नुहोस् भने यदि त्यसरी आएको छ भने पोहोर असैले आएको क्वेसन त क्यान्सल भयो है साथी। यो के बलबहादुरजी, पोहोर असैले आएको क्वेसन त क्यान्सलै भइहाल्यो, त्यसको सबैले एक एक नम्बर पाएको हो होइन। पोहोर असैले आएको क्वेसन त क्यान्सल भएको क्या, बलबहादुरले बुझ्नुभयो बलबहादुरजी, त्यसको त मार्क्सै आएन होइन, त्यो मार्क्स आएन होइन, सबैले एक एक पाए है, त्यो त कुरै भएन है। तर अरूतिर पनि आउनु सक्छ है। पोहोर त त्यो त क्वेसनै गल्ती थियो है, क्वेसनै गल्ती थियो है, त्यो त क्वेसनै गल्ती थियो है, त्यो क्वेसनै गल्ती थियो। पोहोरको अकरण, पोहोरको असैको क्वेसन त गल्ती थियो नि त है, त्यो एन्सरै थिएन है। दुध सेतो नहुने होइन, हुन्न, त्यस्तो गर्यो भने यो हुन्न है। सूर्य तातो नभएको होइन, हुँदैन, क्रस भयो। यहाँ पृथ्वी गोलो नभएको होइन, क्रस भयो, हुँदैन त्यो। यहाँ पछि आगोले नपोल्ने होइन भन्यो भने त्यो पनि भएन, यिनीहरू होइनन्। त्यहाँपछि सूर्य पूर्वबाट नउदाउने होइन भन्यो भने त्यो पनि होइन। यो दुध सेतो नभएको होइन भन्यो भने यो पनि, यी एन्सरहरू होइनन्। हेर्नुहोस् है, यी एन्सरहरू चाहिँ क्रस गरिदिएँ मैले, काट्दिएँ मैले, यो होइन। तपाईँले यदि सोधिहालेछ भने यताको छान्नुहोस्, मूलत सोध्दैन, सोध्यो भने पनि पोहोरको जस्तो क्यान्सल हुन्छ, कुरा बुझ्नु होला। पोहोर त एन्सरै थिएन, कसैलाई सोध्यो, सोध्न चाहिँ अकरणबाट होइन, तर के छ भन्दा एन्सरै थिएन, त्यतिकै सोधेछ, एन्सर थियो तर त्यसको सही एन्सर थिएन, बुझ्नु होला है। त्यसरी भएको थियो। त्यसकारण पोहोर सालको असैले त एक एक मार्क्स त त्यतिकै पाए होइन, त्यस्तो अवस्था थियो। ल अब आज हामी अर्को कुरा गर्छौँ, अर्को कुरा हामी गर्छौँ यहाँ समास भन्नेमा है। समास भन्नेमा जान्छौँ हामी। समास भनेको शब्द निर्माण गर्ने तरिका हो। समास भन्ने कुरा के हो भन्ने कुरा हेरौँ सबभन्दा पहिलो कुरा होइन। समास भनेको के हो है, समासको कुरा हामी गर्छौँ है। समास भन्नाले केलाई बुझाउँछ भन्ने कुरा हो पहिले। भनेपछि समासलाई कसरी बुझ्नुहोस् तपाईँले भने, एउटा शब्दमा फेरि अर्को छुट्टै शब्द गाँसेर अथवा दुईभन्दा बढी शब्दहरू पनि हुन सक्छन्, यसरी शब्द गाँसेर शब्द बनाउने तरिकालाई समास भनिन्छ। यस्तो तरिकाबाट समास बन्छ है। समास कसरी हुन्छ भन्दाखेरि नि यो तरिकाले बन्छ। जस्तो यहाँनिर तपाईँलाई भानिज भन्ने एउटा शब्द छ, अर्को फेरि छुट्टै शब्द दाई बराबर यहाँनिर के लेख्नुहोस् भने शब्द चाहिँ शब्द, तर कस्तो शब्द भन्दा फरक शब्द भनेर टिप्नुहोस् है। एउटा शब्द प्लस फरक शब्द, एउटा शब्द प्लस फरक शब्द दाई, भानिज दाई भनेपछि यहाँ के भयो त भन्दाखेरि भान्दाई भन्ने शब्दको निर्माण भयो है। भान्दाई भन्ने शब्दको निर्माण भयो। अब भान्दाई भन्ने शब्दको निर्माण भयो भनेपछि यहाँ छुट्टै शब्द छ, यहाँ अर्को फरक शब्द गाँसियो, अनि यहाँनिर भान्दाई भन्ने शब्द बन्यो। भनेपछि यो तरिकाले समास हुने प्रक्रियालाई समास भनिन्छ। यस्तो क्वेसन आए छोड्ने राम्रो कि गर्दा राम्रो? गर्दा राम्रो, छोड्ने होइन गर्ने। सोनाम गिरीजी, त्यस्तो क्वेसन आएमा गर्ने, तर कस्तो गर्ने भन्दा अघि मैले भनेको जस्तो गर्ने। ल सोनाम गिरीजीले बुझ्नुहोस् है। आउन चाहिँ आउँछ, करण अकरणबाट क्वेसन आउँछ, तर ध्रुव सत्य कुराको क्वेसन चाहिँ त्यो खाले हुन्छ है, बुझ्नुहोस्। गर्दा छोड्ने त हुँदै होइन, गर्ने, छोड्ने होइन गर्ने हो होइन। पोहोर साल त एन्सरमै नआउँदा पो नम्बर त्यत्तिकै पाइयो त, छोडेर नम्बर त पाइँदैन त है। मैले अघि कसरी कस्तो एन्सरलाई राइट लाउने भने नि, हो त्यसरी गर्ने नि सोनाम गिरीजी, कुरा बुझ्नु भएन? छोड्ने कुरै भएन, गर्ने नि, कहाँ छोड्छ क्वेसन? छोड्छ, एक मार्क्स छोडिएन, छोड्ने होइन, गर्न चाहिँ गर्ने, तर अघि मैले बताएको अनुसारको गर्ने है। ल यतापट्टि लागौँ। अब यो प्रक्रियालाई समास भनिन्छ। समास भनेको कस्तो भन्दाखेरि 1 + 1 बराबर 1 हुने होइन, 1 + 1, अर्को एउटा 1 थप्यो भने तब पनि एकै हुने। यस्तो प्रक्रिया हो समास भनेको। समास भनेको यस्तो खालको प्रक्रिया हो। 1 + 1 + 1 गर्दाखेरि 1 हुने प्रक्रिया भनेको फरक फरक दुई वा दुईभन्दा बढी शब्दहरू मिसाएर एउटा शब्द बनाउने तरिकालाई समास भनिन्छ है, समास भनिन्छ। जस्तै लामा लामा खुट्टा भएको भनौँ है, लामा खुट्टा भएको भन्यो भने, लामा खुट्टा भएको भन्यो भने के हुने भयो त भन्दा लामखुट्टे हुने भयो। भनेपछि अब यो लामखुट्टे भन्ने चाहिँ समास भएर बनेको रहेछ, थाहा पाउनु पर्यो यसरी मित्रहरूले है। लामा खुट्टा भएको लामखुट्टे भनेर यसरी बुझ्नु पर्यो। यहाँ एउटा शब्द, यो एक भयो, यो एक भयो, यो एक भयो, बराबर एक भयो। यसरी समास शब्दहरू निर्माण गर्ने तरिकालाई समास भनिन्छ। तपाईहरूले यो समाससँग आसपासका अरू कुराहरू पनि बुझ्नु होला। शब्दको अगाडिपट्टि टुक्रा जोडियो भने उपसर्ग हुन्छ, शब्दको पछाडिपट्टि टुक्रा जोडियो भने प्रत्यय हुन्छ। एउटै शब्द दोहोरियो भने त्यो समास हुँदैन, त्यो द्वित्व हुन्छ। जस्तो यहाँनिर आफ्नो भन्ने एउटा शब्द छ, फेरि अर्को पनि आफ्नो भयो भने के हुन्छ? आफ्नो हुन्छ होइन, आफ्नो हुन्छ। भनेपछि यो चाहिँ कुन प्रक्रिया हो त भन्दा यसलाई चाहिँ द्वित्व प्रक्रिया भन्छन्। यो चाहिँ द्वित्व प्रक्रिया, समास होइन यो। यहाँ माथि बुझ्नुहोस् है। यस्तै पढाउनु भयो, यस्तै पढाउनु भयो थियो सर। के भनेको शम्भुले मैले कुरो बुझिनँ। शम्भु के जाति हो? SACMBHU, Shambhu के यादव। शम्भु यादवले के भन्नुभएको मैले बुझिनँ, मैले कुरो बुझिनँ तपाईँको। के भन्नुभएको थियो यो? यस्तै यस्तै के भन्नुभएको यस्तै? अब आफ्नो आफ्नो बराबर आफ्नो आफ्नो भनेपछि यो चाहिँ द्वित्व भयो, यो चाहिँ समास भएको होइन। किन भन्दा यहाँ चाहिँ एउटै शब्दमा अर्को उही शब्द दोहोरियो। शब्द दोहोरिने प्रक्रियालाई चाहिँ समास भनिँदैन, त्यो चाहिँ द्वित्व प्रक्रिया हो। तर यहाँ समासमा चाहिँ के हुन्छ भन्दा एउटा शब्दमा अर्को फरक शब्द गाँसिन्छ। एउटै शब्दमा अर्को छुट्टै शब्द गाँसिएपछि चाहिँ अब चाहिँ बल्ल के हुन्छ त? समास हुन्छ। त्यसैले समासको परिभाषा दिनु पर्यो भने है, अब समासको परिभाषा दिनु पर्यो भने समासको प्रकार कति हुन्छ सर? है, त्यो चाहिँ एकदम जिज्ञासाको कुरा हो है। वास्तवमा नि उहाँ एकजना साथीले सोध्दै हुनुहुन्छ, वास्तवमा त्यो कुरा चाहिँ खतरा हो नि त होइन? समासको प्रकार कति हुन्छ हो त? अचम्म कुरा छ होइन? ल ठिक छ, अब यतापट्टि लागौँ। अब यहाँनिर अब त्यसो भए समास भनेको के हो भन्दा दुई वा दुई भन्दा बढी, दुई वा दुई भन्दा बढी फरक शब्दहरू मिसिएर होइन, दुई वा दुई भन्दा बढी, दुई वा दुई भन्दा बढी शब्दहरू मिली, दुई वा दुई भन्दा बढी शब्दहरू मिली शब्द निर्माण हुने तरिकालाई, दुई वा दुई भन्दा बढी शब्दहरू मिली शब्द निर्माण हुने तरिकालाई के भनिन्छ? समास भनिन्छ। दुई वा दुई भन्दा बढी शब्दहरू मिली शब्द निर्माण हुने तरिकालाई समास भनिन्छ। पाप वा पुण्य भन्यो भने के हुन्छ? पाप पुण्य हुन्छ, पाप पुण्य भयो। अब यहाँ के भयो त भन्दा एउटा शब्द फरक शब्द मिसिएर शब्दको निर्माण भयो है त। यो तरिकाले हेर्दै जानु पर्यो। त्यस्तै गरिकन भाइलाई मार्ने, भाइलाई मार्ने भन्यो भने के हुन्छ समास हुँदाखेरि भन्दा यहाँ भाइ मारा हुन्छ। भनेपछि यस्तो प्रक्रियालाई के भनिन्छ? समास भनिन्छ। एक नम्बर कुरा। दुई नम्बर कुरा, समास भएर बनेका, समास भएर बनेका शब्दलाई है, समास भएर बनेका शब्दलाई है, समास भएर बनेका शब्दलाई यहाँ बुझ्नु पर्यो, समास भएर बनेका शब्दलाई समस्त शब्द भनिन्छ। अब हामीलाई जाँचमा तलका मध्ये समस्त शब्द कुन हो भनेर सोधिन्छ हैन। समस्त समास भएर बनेका शब्दलाई समस्त शब्द भनिन्छ। समास भएर बनेका शब्दलाई समस्त शब्द भनिन्छ। समस्त शब्द भनेको समास प्रक्रियाबाट निर्मित शब्द हो है। समास भएर भन्नुको अर्थ, समस्त शब्द भन्नुको अर्थ समास प्रक्रियाबाट बनेको है, समास प्रक्रियाबाट बनेको। जस्तो हामीले अघि हेऱ्यौँ, अब फेरि हेर्दै जाउँ। परमेश्वरको धाम बन्यो, बराबर के भयो त भन्दाखेरि परमेश्वर भयो है। परमेश्वर भन्ने शब्दको निर्माण भयो। परमेश्वरको धाम बराबर परमेश्वर भयो भने अब यो परमेश्वर भन्ने शब्द चाहिँ कस्तो शब्द त भन्दाखेरि समस्त शब्द हो, समास प्रक्रियाबाट निर्मित शब्द हैन। दिएका मध्ये समस्त शब्द कुन हो भनेर क्वेसन सोधिन्छ है। दिएका मध्ये समस्त शब्द कुन हो भनेर क्वेसन सोधिन्छ तपाईलाई। दिएका मध्ये समस्त शब्द कुन हो भन्दा यी फरक फरक शब्दहरू मिसिएर बनेको जुन शब्द छ त्यसैलाई समस्त शब्द भन्छन् है। समस्त शब्द त्यो हो। त्यस्तै गरिकन एउटा घर भन्ने छ, अर्को तपाईलाई बाहिर भन्ने छ, बराबर समास हुँदा के बन्यो भन्दाखेरि घर बाहिर भन्ने शब्द बन्यो भने समस्त शब्द कुन हो भन्दा यो घर बाहिर चाहिँ के हो त समस्त शब्द हो, समस्त शब्द हो। अब बुझ्नु पर्यो हामीले कसरी भन्दा छुट्टै छुट्टै शब्दहरू मिसाएर जो शब्दको निर्माण हुन्छ त्यसैलाई समस्त शब्द भनिन्छ। समस्त शब्दले शब्दहरूको निर्माण गर्ने काम, निर्माण गरेर बनिसकेका शब्दलाई चाहिँ समस्त शब्द भन्ने हो। समास भनेको शब्द निर्माण गर्ने प्रक्रिया हो है। समास भनेको शब्द निर्माण गर्ने प्रक्रिया हो, तरिका हो, कसरी शब्द बनाउने भन्ने तरिका। तर त्यो बनिसकेको चिज जस्तो यो परमेश्वरको धाम परमधाम गर्ने यो प्रक्रिया समास भयो। तर समास भएर बनिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ यो समास हुन्छ है। समास पनि त्यस्तै हुने रहेछ नि सर, भनेको कस्तो त्यस्तै? हुन्छ। अब यो मा जाउँ समास है। अब यहाँ शब्दहरू निर्माण गर्ने चारवटा तरिकाहरू हुन्छन् है। शब्दहरू निर्माण गर्ने चारवटा तरिकाहरू हुन्छन्। एउटा उपसर्ग लगाएर शब्द बनाइन्छ, एउटा प्रत्यय लगाएर बनाइन्छ, अर्को समास गरेर बनाइन्छ, अर्को द्वित्व गरेर। शब्द निर्माण गर्ने तरिकाहरू चारवटा छन्। शब्द निर्माण गर्ने तरिकाहरू चारवटा छन् है। है यो शब्दहरू चारवटा छन्। अब यहाँनिर कसरी बुझ्नु पर्यो भन्दा उपसर्गमा अनु प्लस मान हुन्छ। अब यहाँ चाहिँ यो मानको अर्थ चाहिन्छ, यो टुक्राको चाहिँदैन। यो यस्तो प्रक्रिया उपसर्ग प्रक्रिया है। सर इक्जाममा टिक लाउने आउँछ कि एन्सर लेख्ने सर? इक्जाममा टिक लाउने आउँछ है, इक्जाममा टिक लाउने आउँछ। अब यहाँ प्रत्ययमा मानव प्लस इय गर्यो भने यहाँनिर यसको अर्थ चाहिन्छ। उपसर्गमा पछाडि शब्दको अर्थ चाहियो, यहाँ पनि शब्दको अर्थ चाहियो। यो पछाडि जोडिएको टुक्रा प्रत्यय हो, यहाँ अगाडि जोडिएको टुक्रा उपसर्ग हो। अब तपाईँलाई यो सिलेबसमा छैन हैन। अब यो सिलेबसमा नभएपछि यसलाई छोडिदिनु। अब समास प्रक्रिया चाहिँ के, फरक फरक शब्द मिलाउने हैन। अब हामीलाई क्वेसन सोध्ने कसरी हो त भन्दाखेरि इक्जाममा असै साथीहरूलाई 1 र 5 15वटा क्वेसन, 15वटा प्रश्न, कति अङ्कको? 15वटा प्रश्न, 1 र 5 15 अङ्कको, 15 अङ्कको क्वेसन कस्तो खालको सोध्ने हो भन्दाखेरि यहाँ दिएका मध्ये समस्त शब्द कुन हो भनेर यसरी सोध्छ है। अनि यहाँनिर तपाईलाई सोध्छ निरीह क नम्बरमा हैन, एक नम्बर पहिलो नम्बर। ख नम्बरमा के सोध्ने भयो भन्दाखेरि चाहिँ घरेलु। नम्बर ग मा सोध्ने भयो यसले नकटु। अनि त्यहाँपछि घ नम्बरमा सोध्ने भयो यसले झै झगडा हो, यसरी सोध्छ। अब हेर्नुहोस् त एन्सर कहाँ लाउनुहुन्छ? एन्सर यहाँ लाउनु पर्यो। किन भन्दा यहाँ निर भन्ने प्लस इह भनेर यहाँ चाहिँ यो चाहिँ उपसर्ग लागेको छ हैन। यहाँ घर प्लस एलु गर्यो भने प्रत्यय लागेको छ हैन। यहाँ के भनेको छ भन्दाखेरि झगडा, फेरि अर्को के छ झगडा बराबर झै झगडा बनेको छ। त्यसरी यहाँ चाहिँ द्वित्व भएको छ, यसमा उपसर्ग लागेछ हैन, यसमा उपसर्ग लागेछ। हामीलाई क्वेसन के छ? समस्त शब्द सोधेको छ हैन। यो भयो। अब यहाँ समासमा के छ भन्दाखेरि यहाँनिर अब यो चाहिँ कस्तो प्रक्रिया हो त भन्दा यो चाहिँ घरेलु भनेपछि घर प्लस एलु छ भनेपछि यो चाहिँ प्रत्यय लागेछ। यहाँ चाहिँ के लागेछ? प्रत्यय लागेछ। अनि त्यहाँपछि नकटो भनेको चाहिँ के हो त भन्दाखेरि नाक काटिएको हैन। भनेपछि एउटा छुट्टै शब्द अर्को छुट्टै शब्द, छुट्टै छुट्टै शब्द मिलेर बनेको नकटो चाहिँ समस्त शब्द भयो हैन। अनि त्यहाँपछि यो चाहिँ एउटै शब्द दोहोरिएको चाहिँ यो चाहिँ द्वित्व प्रक्रिया हो। भनेपछि अब हामीले के बुझ्नु पर्यो? समस्त शब्द कुन हो भनेर सोधेको छ, त्यसकारण ग एन्सर भयो। यसरी थाहा पाउनु पर्यो तपाईँ साथीहरूले है। क्वेसनहरू 15वटा क्वेसनहरू व्याकरण जतिबाट टिक लाउने क्वेसन मात्रै आउँछ असैलाई, इन्सपेक्टरलाई 20वटा आउँछ। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है। अब यतिखेर साथीले आएर सोध्दै हुनुहुन्छ यहाँ मलाई हैन, यो टिक लाउने आउँछ कि लेख्ने आउँछ भन्नुभएको छ। 15 मार्क्सको लेख्ने आउँछ, 35 मार्क्सको सरी 15 मार्क्सको टिक लाउने आउँछ, 35 मार्क्सको लेख्ने आउँछ उता असैलाई। फेरि इन्सपेक्टरलाई 20 मार्क्सको टिक लाउने आउँछ, त्यहाँपछि 30 मार्क्सको लेख्ने निबन्धहरू, प्रतिवेदन, निबन्ध, चिठी, सारांश आदितिर आउँछ। अब समास 6 प्रकारका हुन्छन्, समास 6 प्रकारका हुन्छन् भनेर थाहा पाउनु पर्यो। अब समासका प्रकार हेरौँ। समास 6 प्रकारका हुन्छन् है। समासको प्रकारबाट क्वेसन आउने हो। तपाईलाई क्वेसन आउँदा समासको प्रकार पढ्नुपर्छ। समासबाट मात्रै तपाईलाई दुईटा या तीनटा क्वेसन आइदिन्छ, याद गर्नुहोला। समासबाट मात्रै तपाईलाई दुईटा भन्दा बढी क्वेसन, कि त दुईटा क्वेसन कि त दुईटा भन्दा बढी क्वेसन है। त्यसैले समास कति प्रकारका छन् भनेर अघि एकजना साथीले जिज्ञासा राख्नु भएको थियो है। समास कति प्रकारका छन् भन्दा समास कति प्रकारका छन् भनियो त अब भन्दा समास 6 प्रकारका छन्मा राइट लाउनु पर्यो, 6 राइट छान्नु पर्यो है। अब सोध्ला क्वेसन हैन, जस्तो यहाँनिर भन्न सक्छ नि त तपाईँलाई समास कति प्रकारका छन् भनेर सोध्ला है। समास कति प्रकारका छन् भन्ला, 4 5 6 7 भन्यो भने 6मा राइट लाउनु पर्यो हैन। यसरी कुरा बुझ्नु पर्यो, कुरा यसरी बुझ्नु पर्यो। अब अर्को कुरा कसरी जान्नु पर्यो त भन्दाखेरि नि, जस्तो यहाँनिर तपाईँले यहाँ चाहिँ गहुँ गोरु, गहुँ गोरु समास भएर बनेको शब्द, गहुँ गोरु शब्दमा हैन, गहुँ गोरु शब्दमा कुन समास भएको छ हो, यसरी क्वेसन सोधिदिन्छ है। गहुँ गोरु शब्दमा कुन समास भएको छ भनेर सोध्यो। अनि यहाँ क भनिदिन्छ, यहाँ तत्पुरुष समास। नम्बर खमा भन्छ कर्मधारय समास।
हैन, कर्मधारय समास। गमा भन्छ फेरि द्वन्द्व समास र ग नम्बरमा भन्छ द्विगु समास भन्यो भने अब तपाईले कहाँ लाउनु पर्यो त भन्दाखेरि यो गहुँ गोरो भन्नेमा कर्मधारयमा लाउनु पर्यो, हैन? हैन, अब यो कुरा थाहा पाउनु पर्यो हामीले, हैन। यसरी यो कर्मधारय समास भन्ने कुरामा जानु पर्यो। भनेपछि कर्मधारय समासमा हामी अहिले राइट लाउँछौँ। अब यो खाले क्वेसन हामीलाई दुईटा क्वेसन सोध्छ, 2 मार्क्सको क्वेसन। अब दुई भन्दा बढी पनि सोध्न सक्ने भयो, तर कम्तीमा पनि दुईटा चाहिँ यहाँ तपाईँको क्वेसनमा हुन्छ, यो समासबाट मात्रै। समासको प्रकारबाट यसरी जानु पर्यो। भनेपछि समास यसरी हुन्छ, यसबाट क्वेसन आउँछ, समासको प्रकारबाट क्वेसन आउँछ, त्यसकारण समासको प्रकार पढ्नु पर्यो है त। अब यो समासको प्रकार पढ्नु पर्यो। समासको पहिलो प्रकार भनेको कस्तो त भन्दाखेरि समासको पहिलो प्रकार भनेको तत्पुरुष समास। सबैभन्दा पहिलो समास हामीले पढ्ने मध्येको पहिलो है, हामीले पढ्दाको पहिलो, 1 नम्बर 2 नम्बर गरेर सिरियल मिलाउनु त पर्दैन, हैन। अब यो है त, अब यो तत्पुरुष समास भयो। अब तत्पुरुष समास भनेको के हो त भन्दाखेरि यहाँ विभक्तिका चिन्ह लोप भई, विभक्तिका चिन्हहरू लोप भएर पछिल्लो शब्दको अर्थ मुख्य हुने समास, पछिल्लो शब्दको अर्थ प्रमुख हुने समासलाई तत्पुरुष समास भनिन्छ है। अब तपाईहरू अनलाइनमा हुनुहुन्छ कति साथीहरू, फिजिकल्ली क्लासमा आएका साथीहरूलाई त मैले यो सबै समासहरू छुट्याउन सिकाइसकेको छु है। अब तपाईहरू अनलाइनमा मात्रै क्लास लिने साथीहरूले कसरी बुझ्नुहुन्छ थाहा छैन है। यता फिजिकल्ली आएको साथीहरूलाई चाहिँ मैले पढाइसकेको छु, साथीहरूले समास छुट्याउन सक्ने पनि हुनुभएको छ है। अब तपाईहरू अनलाइनमा भएको मित्रहरूले मसिनो गरी बुझ्नुहोला है, दोहोऱ्याइ तेह्र्याइकन बुझ्नुहोला। विभक्तिका चिन्ह लोप भई, विभक्तिका चिन्ह भनेको ले, लाई, बाट, देखि, मा, माथि, कोकाकी, रोरारी, नोनानी जस्ता विभक्तिको चिन्हहरू लोप भएर पछिल्लो शब्दको अर्थ मुख्य हुने समासलाई तत्पुरुष समास भनिन्छ। जस्तै अघि हामीले हेर्यौं भाइलाई मार्ने भनेर समास गर्यो है। अब यहाँ के छ त भन्दाखेरि भाइलाई एउटा शब्द छ, मार्ने अर्को शब्द छ। समास हुँदा के हुन्छ? भाइ मारा हुन्छ, हैन, भाइ मारा हुन्छ। भनेपछि यहाँ के गर्यो भन्दाखेरि यहाँ भएको यहाँको लाई यहाँ जाँदा लोप भयो, लोप हुनु भनेको हराउनु, यसरी विभक्तिको चिन्ह लोप हुने। अनि भाइ मारा भनेको अर्थ के हो भन्दा मार्ने चाहिँ हो, हैन। यस्तै गरिकन त्यस्तै राजाको दरबार भन्यो भने है, राजाको दरबार भन्यो भने अब समास गर्दा के हुन्छ भन्दाखेरि चाहिँ यहाँ राजदरबार हुन्छ है, राजदरबार हुन्छ। यहाँ के लोप भयो भन्दा यहाँको विभक्तिको चिन्ह यहाँ जाँदा छैन है, विभक्तिको चिन्ह लोप भयो। अनि यसरी भन्दा कसको अर्थ मुख्य भयो? पछिल्लो शब्दको अर्थ मुख्य भयो। त्यसै गरिकन रातमा अन्धो भन्यो भने अब यहाँ के भयो त भन्दाखेरि रतन्धो भयो, रतन्धो भयो। के लोप भयो? विभक्तिको चिन्ह यहाँ मा थियो, यहाँ मा छैन, विभक्तिको चिन्ह लोप भयो। यस्तो खालको समासलाई तत्पुरुष समास भनिन्छ। तत्पुरुष समास भनेको यो खालको समास हो। नम्बर 2 मा कर्मधारय समास छ है, कर्मधारय समास भन्ने छ अर्को। अब यो कर्मधारय समास भन्नाले केलाई बुझाउँछ भन्ने कुरा बुझ्नु पर्यो यहाँ हामीले दोस्रो नम्बरमा। अब यो कर्मधारय समास भनेको चाहिँ कस्तो खालको समास भन्दा विभक्तिको चिन्ह लोप हुने त यहाँ भइहाल्यो। अब यहाँ चाहिँ के हुने भन्दाखेरि नाम वा विशेषण शब्दहरू आपसमा मिल्ने है, नाम वा विशेषण शब्दहरू मिली, यहाँ यतिमा जानुस्, नाम वा विशेषण शब्दहरू आपसमा मिलेर पछिल्लो शब्दको अर्थ मुख्य हुने है, पछिल्लो शब्दको अर्थ मुख्य हुने, पछिल्लो शब्दको अर्थ प्रमुख हुने भन्छ है। यस्तो खालको समासलाई कर्मधारय समास भनिन्छ है, कर्मधारय समास भनिन्छ। जस्तो यहाँनिर तपाईले भन्न सक्नुहुन्छ कालो भनेको विशेषण हो, माटो भनेको नाम हो। अब समास हुँदाखेरि चाहिँ कालीमाटी भन्ने शब्द निर्माण भयो है। यहाँ नाम र विशेषण र नामका बीचमा मेल भएर कालीमाटी भन्ने शब्द बन्यो। त्यस्तै गरिकन यहाँनेरि गहुँ झैँ गोरो, गहुँ झैँ गोरो भएपछि यहाँ के भयो? गहुँ गोरो भयो है, गहुँ गोरो भयो होइन। यहाँ भानिज भन्ने भयो, भानिज भन्ने भयो। यहाँ फेरि दाई भन्ने मिसाइयो। यहाँ के भयो भन्दाखेरि चाहिँ भानदाई भन्ने निर्माण भयो, शब्द निर्माण भयो। त्यस्तै गरिकन यहाँनेरि जेठो, यहाँनेरि बाठो भन्यो भने यहाँ के भयो त भन्दाखेरि जेठो बाठो भयो। भनेपछि यसरी कहिलेकाहीँ विशेषणसँग नाम मिलेर, कहिलेकाहीँ नामसँग विशेषण मिलेर, कहिलेकाहीँ नाम र नामै मिलेर, कहिलेकाहीँ विशेषण र विशेषणै मिलेर समास हुन्छ। यसरी समास हुँदा पछिल्लो शब्दको अर्थ मुख्य हुन्छ। यस्तो समासलाई भनिन्छ कर्मधारय समास है, कर्मधारय समास। ल यति कुराहरू बुझ्नुहोस् त पहिले। यो तत्पुरुष समास र कर्मधारय समासमा दुवैमा शब्दको पछिल्लो शब्दकै अर्थ मुख्य हुन्छ। यहाँ पनि दुवै शब्दको पछिल्लो शब्दको अर्थ मुख्य हुन्छ है, मुख्य हुन्छ। तर यसमा के हुन्छ भन्दा यसमा विभक्ति लोप हुन्छ, विभक्ति लोप हुन्छ। यहाँ विभक्ति हुँदैन। यहाँ चाहिँ नाम वा विशेषण शब्दहरू आपसमा मिल्दछन्। नाम वा विशेषण शब्दहरू आपसमा मिल्छन्। कहिले नामसँग विशेषण मिल्छ, कहिले विशेषणसँग नाम मिल्छ, कहिले नाम यसरी नामै नाम मिल्छ, कहिले विशेषणै विशेषण पनि मिल्न सक्छ। यो तरिकाले तपाईहरूले काम गर्नुपर्दछ साथीहरू। तपाईहरूलाई मैले दिएको हेन्डआउटहरू मजाले पढ्नुहोला, यो क्लास पनि पढ्नुहोला अनि अभ्यासहरू गर्नुहोला हैन। बिहानको कक्षामा बिहान 6 5 बजेको कक्षा यो जो आज चलिरहेको छ, यस्तै खालको क्लास हामीले गरिरहेका छौँ होइन। यो क्लासमा बिहान हुने क्लासहरू नछुटाउनु होला केही गरे पनि, किन बिहान हामीले इक्जामको क्वेसन प्र्याक्टिस गरिरहेका छौँ है। इक्जाममा आउने क्वेसनहरू प्र्याक्टिस गरिरहेका छौँ। क्वेसन कसरी आउँछ, एन्सर कसरी दिने हो भन्ने कुराहरूको बारेमा हामीले बिहान कुरा गरिरहेका छौँ। त्यो कुराहरूलाई तपाईँले स्मरण गरेर रहनुहोला। यो तरिकाले कुराहरू बुझ्दै जाने। अब भोलि पर्सि जाँचमा क्वेसन कसरी आइदिन्छ भन्दा विभक्तिको चिन्ह लोप हुने समास कुन चाहिँ हो भन्छ। कुरा बुझ्नुहोस्। अब यो पढेपछि के थाहा पाउनु पर्यो भन्दा क्वेसन कसरी आउँछ त्यहाँ गइहाल्नुहोस्। हरेक ठाउँ तपाईँ पढ्नुहुन्छ भने त्यहाँबाट क्वेसन कसरी आउँछ तपाईँले पढ्दाखेरि धेरै स्मरण हुने भनेको होइन, स्मृतिमा जाने भनेको के हो भन्दाखेरि नि, जस्तो दिएका मध्ये विभक्ति लोप है, यहाँ विभक्ति लोप हुने समास कुन चाहिँ हो भन्छ। विभक्ति लोप हुने समास कुन चाहिँ हो भन्छ। विभक्ति लोप हुने समास कुन चाहिँ हो भन्यो भने विभक्ति लोप हुने समास कुन चाहिँ हो भन्दा यहाँ भनेको हुन्छ क नम्बरमा तत्पुरुष भनेको हुन्छ होइन, ख नम्बरमा कर्मधारय भनेको हुन्छ, अनि ग नम्बरमा दिगु भनेको हुन्छ, अनि घ नम्बरमा द्वन्द्व भनेको हुन्छ होइन। भनेपछि अब एन्सर छान्नु पर्यो भने कहाँ छान्नुहुन्छ? क छान्नु पर्यो नि त। भनेपछि यसरी विभक्ति चिन्ह लोप हुने समास क्वेसन आउने चाहिँ यसरी हो, पढ्ने चाहिँ अघिको तरिकाले हो है। अब तपाईँले पढ्ने चाहिँ अघिको तरिकाले हो, क्वेसन चाहिँ यसरी आइदिन्छ। ट्याक्राक लाएर विभक्ति चिन्ह लोप भन्ने थाहा भयो भने तपाईँलाई यहाँ विभक्ति लोप भन्ने बित्तिकै, विभक्ति लोप भन्ने बित्तिकै तत्पुरुषमा आइहाल्छ कुरा है। विभक्ति लोप बुझ्नुभयो नि कुरा? यसरी कुरा गर्नुहोस् है। भित्रबाट क्वेसन सोध्छ यसरी, यसका प्रकारबाट क्वेसन सोध्ने हुनाले समासको प्रकार तपाईँले नजानिकन उपाय छैन। 2 मार्क्सको क्वेसन त पक्का हो, तर 3 पनि आउन सक्छ है। यो भन्दैछु मैले धेरैचोटि भनिसकेँ, कुरा बुझ्दै पनि हुनुहुन्छ होला होइन भन्ने मलाई लाग्छ। नम्बर 3 मा जाउँ। अव्ययी भाव समास भन्ने छ। अव्ययी भाव समास, अव्ययी भाव समास भन्ने छ है। हेरौँ अब अव्ययी भाव समास भनेको कस्तो प्रकारको समास हो भन्दाखेरि यसलाई अलिकति एक लाइन जति लेखेर बुझ्नुहोला। अव्यय शब्दको अर्थ प्रमुख हुने, अव्यय शब्दको अर्थ प्रमुख हुने समासलाई है, समासलाई अव्ययीभाव समास भनिन्छ, अव्ययीभाव समास भनिन्छ है। अव्यय शब्दको अर्थ प्रमुख हुने समासलाई अव्ययीभाव समास भनिन्छ। जस्तो अव्यय भनेको के हो भन्दा लिङ्ग, वचन, पुरुष, आदर आदिका आधारमा रूप परिवर्तन नहुने शब्द। जस्तो तपाईलाई घर भन्यो, अर्को चाहिँ तपाईलाई बाहिर भन्यो भने अब समास हुँदाखेरि के बन्ने भयो भन्दाखेरि घर बाहिर भन्ने शब्द बन्यो हैन, घर बाहिर भन्ने बन्यो। भनेपछि यहाँ दुईटा मध्ये अव्यय कुन हो? यो घर त नाम हो, बाहिर त अव्यय भयो हैन। अब घर बाहिर भन्यो, घर बाहिर भन्नाले के अर्थ दिन्छ भन्दा बाहिरको कुरा दिने भयो। यहाँ तपाईलाई चाहिँ टेबल भन्यो, नाम भयो टेबल भनेको। अनि मुनि भन्यो भने कुन हो मुनि? यो बाहिर अव्यय हो, यो मुनि अव्यय हो। अब यता समास हुँदा के बन्छ भन्दाखेरि टेबल मुनि भन्ने बन्छ है, टेबल मुनि भन्ने बन्छ। भनेपछि त अब टेबल मुनि भन्नाले केलाई बुझायो? मुनिलाई बुझायो। भनेपछि यसरी विभक्त यो अव्यय शब्दहरू गाँसिएर अव्ययको अर्थ मुख्य हुने समास चाहिँ अव्ययीभाव समास हो। कहिलेकाहीँ त अव्यय र अव्यय शब्दहरू पनि मिल्छन् हैन, माथितिर पनि हुन सक्छ। यसरी हुँदाखेरि मासतिर भयो हैन, मासतिर भयो, अथवा चाहिँ तपाईलाई माथितिर पनि हुन सक्छ, यो भयो। त्यस्तै गरिकन यहाँनिर तपाईलाई चाहिँ हरेक घडी भन्यो भने हेर्नु त, हरेक घडी भन्यो भने यहाँ हर घडी भन्ने बन्छ। अब हर घडी भन्ने बन्छ, कसको अर्थ प्रमुख? हरेकको अर्थ प्रमुख। कसको अर्थ प्रमुख? दुवैको भएपछि दुवै अव्ययीभाव भएपछि फरकै परेन। त्यहाँपछि यसरी पछाडिको भन्दा पनि अव्यय शब्दको अर्थ मुख्य हुने, यहाँ हरेक, यहाँ माथितिर, या मुनि, या बाहिर, यी शब्दहरू अव्यय भए। यसरी अव्यय भन्नेमा जानु पर्यो हामी है त। अव्ययीभाव समास यसरी बुझौँ। त्यहाँपछि अर्को नम्बर 4 मा जाउँ। 4 नम्बरमा जाउँ, द्विगु समास है, द्विगु समास। अब द्विगु समासमा के हुन्छ भन्दाखेरि संख्या बोधक विशेषण शब्दसँग, संख्या बोधक शब्दसँग, संख्या बोधक शब्दसँग है, शब्द संख्या बोधक शब्दसँग अन्य शब्द मिली, संख्या बोधक शब्दसँग अन्य शब्द मिली, मिलेका शब्द हैन, मिले, मिलेर त्यहाँ मिली, ती मिलेका शब्दको अर्थ मुख्य हुने, ती मिलेका शब्दको अर्थ प्रमुख हुने, प्रमुख हुने समासलाई हैन, प्रमुख हुने समासलाई द्विगु समास भनिन्छ। जस्तै 7 हैन, 7 भनेको सप्त भनेको 7 हो, सप्त ऋषिको समूह, सप्त ऋषिको समूह भन्यो भने अब समास हुँदा के हुन्छ भन्दा सप्तर्षि हुन्छ है, सप्तर्षि हुन्छ। भनेपछि यहाँ कुन समास भएछ सप्तर्षिमा? यहाँ हेर्नु पर्यो, सप्त भनेको त 7 हो हैन, 7 हो, अङ्क हो। यी संख्या बोधक शब्दसँग अन्य शब्दहरू मिलिएका छन्। कसको अर्थ मुख्य भएको छ? सप्तर्षि भन्नाले 7लाई बुझाउँछ कि ऋषिलाई भन्दा मिलेका शब्द यो ऋषि छ, यसको अर्थ प्रमुख हुन्छ। त्यस्तै गरिकन यहाँनिर स अङ्क आयो, जस्तो यहाँनिर 5 कन्याको समूह, 5 कन्याको समूह भन्यो भने के हुन्छ? पञ्चकन्या हुन्छ। अब यसले केलाई बुझायो? यसले केलाई बुझायो? पञ्चकन्या भन्नाले 5लाई बुझाउने हो कि कन्यालाई भन्दा यसले कन्यालाई बुझाउने। भनेपछि यसरी बुझ्नु पर्यो, अङ्कसँग जोडियो हैन, अङ्कसँग जोडियो, के जोडियो? अरू शब्दहरू जोडिए है, अरू जोडिए हैन, अरू जोडिए। भनेपछि यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ कसरी बुझ्नु पर्यो भन्दा यो अङ्कसँग जहाँ जोडियो हैन, यो अङ्कसँग यहाँ जोडिएको छ तै, यहाँ पनि अङ्कसँग जोडिएको छ तै सप्तर्षि है। भनेपछि अर्थ कसको प्रमुख हुनु पर्यो भन्दा यसको अर्थ प्रमुख हुनु पर्यो हैन। भनेपछि यो किसिमले काम गर्नु पर्यो, यो अङ्कसँग जोडिएर पछिल्लोको अर्थ मुख्य हुँदा मात्रै। कुरा यहाँ छ। फेरि अर्को अङ्क देख्ने बित्तिकै तपाईँले यो लगेर चाहिँ बहु द्विगुमा राख्ने होइन, कहिलेकाहीँ हामी उता राख्नुपर्ने पनि हुनसक्छ, यो कुरा बुझ्नु होला। अब आजको तपाईँको निर्धारित समय सिद्धिसकेको हुनाले मैले आजको क्लासलाई यति गरेँ है। पटक पटक कुन समास हो? पटक पटक समासै होइन नि, पटक पटक समासै होइन, समासै होइन नि हो। फरक फरक शब्द मिसिएपछि पो समास हुन्छ त। लाटो पारा नगरौँ न। सर हिजो र यसरी पढाउनु भएको क्वेसन सेटको पिडिएफ मिल्छ? मिल्छ पछि है, पढाइसकेपछि मिल्छ है, मिल्छ, पढाइसकेपछि मिल्छ है साथीहरू। ल हिजो अस्ति, अब भोलि पनि त्यसरी नै पढाउने हो, हिजो जस्तै, हिजो अस्ति जस्तै। आज मैले समास पढाउनु मात्रै र करण अकरणको कुरा गर्नु मात्रै यसमा आएको हो होइन। भोलि फेरि म स्क्रिन सेयरमै जान्छु होइन। स्क्रिन सेयरमा भोलिको स्क्रिन सेयरमा के के हुन्छ भन्दा हिजोको क्वेसनको है, ठिक छ, हुँदैन, मेरो क्लास छ, मेरो अर्को क्लास छ साथीहरू, अब म अहिले गर्दिनँ। अब भोलिको 5 बजीको क्लासमा तपाईँहरू 5 बजी ट्याक्राक आउनु होला। भोलि हामी के पढ्छौँ त भन्दाखेरि यो समासको दुईटा समास अझै सक्न बाँकी रह्यो होइन। स्क्रिन सेयरबाट हिजोको क्वेसनको फिडब्याक पनि हुन्छ अनि थप अरू क्वेसनहरू पनि हामी चर्चा गर्छौँ है त भोलि बिहान है। क्वेसन एन्सर सेसन हो है यो बिहानको सेसन भनेको, यो एकदम क्वेसन एन्सर मोडलबाट हामी अभ्यास गरिरहेका छौँ। यहाँहरू सबैलाई सबैको दिन शुभ रहोस् साथीहरू, शुभ दिन। सर दुईटा पनि सकाइदिउँ, दुईटा सकाइदिने, दुईटालाई छोड्नै मिलेन दिपेन्द्रजी है, दुईटालाई छोड्न मिलेन, तर आज चाहिँ छोड्न सकिएन, अब भोलि हुन्छ क्या त्यसलाई। ल है त, ल हस्, ओके, thank you.